प्यालेस्टाइनी समूह हमासले शनिबार 4 जना इजरायली बन्धकहरू मुक्त गरेको छ। उनीहरूलाई गत आइतबार गाजामा भएको युद्धविराम तथा बन्धक छाड्ने सम्झौता अनुसार रिहा गरिएको हो। सीएनएका अनुसार शनिबार रिहा भएका करिना अरिएभ, डानिएला गिल्बोआ, नामा लेभी र लिरी अल्बागा इजरायली महिला सैनिकहरू हुन्। 4 महिला सैनिकको बदलामा इजरायलले करिब 200 जना प्यालेस्टाइनी बन्दीहरूलाई छाड्ने जनाइएको छ। बन्धकहरू छुट्ने तयारी भएसँगै गाजा सिटीको केन्द्रमा सर्वसाधारणहरूको भिड जम्मा भएको छ। त्यहाँ सैन्य पोशाकमा रहेका दर्जनौं हमास लडाकुहरू देखिएको जनाइएको छ। उनीहरूमध्ये केहीले बन्दुक बोकेको बीबीसीले जनाएको छ। इजरायलतर्फ तेल अभिभको होस्टेज स्क्वायरमा भेला भएका मानिसहरूले ठूलो पर्दामा गाजाको प्रत्यक्ष खबरको दृश्य हेरिरहेका थिए। हमासले केही दिनमा युद्धविरामको पहिलो चरणमा मुक्त गरिने अन्य 26 जना बन्धकबारे जानकारी दिने अनुमान गरिएको छ। हमास र इजरायल बीच भएको सम्झौतामा प्रत्येक इजरायली सैनिक बराबर 50 जना र प्रत्येक सर्वसाधारण बराबर 30 जना प्यालेस्टाइनी बन्दी छाड्ने उल्लेख छ। सम्झौता अनुसार झण्डै 6 साता लामो पहिलो चरणको युद्धविराममा हमासले 33 जना इजरायली बन्धक छाड्नेछ। त्यसको बदलामा इजरायली जेलमा रहेका करिब 1900 प्यालेस्टिनी बन्दीहरू रिहा हुने जनाइएको छ। युद्धविरामको दोस्रो चरणको वार्ता भने पहिलो चरण सुरु भएको 16 दिनमा हुने सम्झौतामा उल्लेख छ। दोस्रो चरणमा बाँकी बन्धकहरूलाई रिहा गरिनुका साथै गाजा क्षेत्रबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने जनाइएको छ। तेस्रो तथा अन्तिम चरणमा गाजाको पुनर्निर्माण अघि बढाइने सम्झौतामा उल्लेख छ। यो चरणमा बाँकी बन्धक रिहा तथा शवहरू फिर्ता गरिने जनाइएको छ। हमासले सन् 2023 को अक्टोबर 7 मा इजरायलमा गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो। 251 जनालाई बन्धक बनाएर लगेको थियो। त्यस लगतै हमास र इजरायलबीच युद्ध चर्किएको हो। गाजा स्थित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 यताको युद्धमा 46,800 प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन्। तीमध्ये एक तिहाई भन्दा बढी बालबालिका छन्। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार मारिएका बालबालिकाको संख्या 18,000 नागिसकेको छ। इजरायली आक्रमणमा 1,10,000 घाइते भएका छन्। इजरायलतर्फ 1400 भन्दा बढीको ज्यान गएको छ।